अमेरिका, इजरायल र इरान बीचको तनावका बीच विश्वको सबैभन्दा व्यस्त समुद्री मार्ग स्ट्रेट अफ होर्मुज यति बेला प्रमुख केन्द्र बनेको छ। इरानले यस मार्गबाट इन्धनका जहाजको आवागमन बन्द गर्ने घोषणा गरेको छ भने अमेरिका इजरायल सो घोषणापछि अझ क्रुद्ध बनेका छन्। घोषणासँगै इरानले होर्मुजमा धराप थाप्न थालेको छ भने अमेरिकाले तिनलाई निशाना बनाउँदै आएको छ। बुधबार मात्रै श्रृङ्खलाबद्ध आक्रमणमा एउटा प्रमुख निशाना भारतको गुजराततर्फ आउँदै गरेको जहाज पनि बनेको छ। यस घटनाले भारतको ऊर्जा आपूर्ति र समुद्री व्यापारिक सुरक्षामा गम्भीर चिन्ता पैदा गरेको छ। थाइल्यान्डको स्वामित्वमा रहेको मयूरी नारी नामक जहाज ओमानको समुद्री तटबाट करिब 11 नटिकल माइल उत्तरमा आक्रमणमा परेको हो। यो जहाज भारतको गुजरात राज्यको बन्दरगाहतर्फ आउँदै थियो। थाई नौसेनाका अनुसार युएईको अबुधाबी स्थित खलिफा पोर्टबाट जहाज प्रस्थान गरेको केही घण्टामै जहाजमा आक्रमण भएको थियो। समाचार एजेन्सी एपीका अनुसार अज्ञात प्रोजेक्टाइल ठोकिएपछि जहाजमा भीषण आगलागी भएको थियो, जसका कारण जहाजको सञ्चालन पूर्ण रूपमा ठप्प भएको छ। होर्मुज स्ट्रेटमा समुद्रको चौडाइ 33 किलोमिटर मात्र छ, तर जहाज चल्न सक्ने बाटो 11 किलोमिटर मात्र छ। बाँकी हिस्सामा कम गहिराई भएकाले ठूलो जहाज चल्न सक्दैनन्। त्यसैले यो साँघुरो बाटो खतरनाक मानिन्छ। अन्य देशहरूले जस्तै भारतले पनि आफ्नो आवश्यकताको ठूलो हिस्सा कच्चा तेल र प्राकृतिक ग्यास साउदी अरब, इराक, कुवैत र संयुक्त अरब इमिरेट्सबाट यही स्ट्रेट अफ होर्मुजको बाटो हुँदै आयात गर्दछ। अमेरिका र इजरायलले इरानमाथि गरेको हमलाको बदलामा इरानले पनि अमेरिकी सेनाका क्याम्प रहेका खाडी मुलुकलाई लक्षित गरी आक्रमण जारी राखेको छ। इरानले तेल आपूर्तिको बाटो बन्द गर्ने चेतावनी दिएपछि होर्मुज स्ट्रेटमा पनि आक्रमण तीव्र बनेको हो। यसबाट विश्वभर तेल र ग्यास आपूर्ति प्रभावित भएको छ। पछिल्लो 72 घण्टामा होर्मुज स्ट्रेटको समुद्री बाटो हुँदै दुईवटा अन्तर्राष्ट्रिय ट्याङ्कर मात्र पार हुन सकेका छन्। थप आक्रमणको त्रासका कारण ठूला सिपिङ कम्पनीहरूले होर्मुज स्ट्रेटको बाटो प्रयोग गर्न छाडेका हुन्। सीमित मात्र जहाज चलिरहेको र ती पनि आक्रमणको निशानामा परेपछि आपूर्ति थप प्रभावित भएको छ। गुजरात आउँदै गरेको जहाजमा आक्रमण भएपछि भारत सरकारले निन्दा गरेको छ। होर्मुज स्ट्रेटको विकल्पमा भारतीय बन्दरगाहका लागि आउने जहाजहरू अफ्रिकाको बाटो हुँदै घुमेर आउनुपर्ने र यो वैकल्पिक मार्ग प्रयोग गर्दा भारत यात्रा करिब 2 हप्ता बढी समय लाग्ने बताइन्छ। यसले ढुवानी र बीमा शुल्क बढी लाग्ने भएकाले भारत आयात हुने सामानको मूल्य पनि बढ्नेछ। मध्यपूर्वको तनावका कारण इन्धन आपूर्ति प्रभावित हुँदा विश्वभर तेलको मूल्य बढेको छ। विश्व बजारमा तेलको मूल्य प्रति ब्यारेल $100 नागिसकेकाले भारतमा पेट्रोल, डिजेल र ग्यासको मूल्यमा भारी वृद्धि हुने संकेत देखिएको छ। हाल इरानसँग सम्बन्धित तनाव, तेल पूर्वाधारमा भएका आक्रमण र ढुवानी मार्गमा बढेको सुरक्षा जोखिमका कारण अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य तीव्र उतार चढावमा पुगेको छ। केही घटनापछि कच्चा तेलको मूल्य 10 देखि 13% सम्म बढेर करिब $80 प्रति ब्यारेल नजिक पुगेको बताइएको छ। यदि द्वन्द्व अझ बढेमा तेल उत्पादन र निर्यातमा ठूलो अवरोध आउन सक्छ। विशेषज्ञहरूका अनुसार सबैभन्दा खराब अवस्थामा तेलको मूल्य 100 देखि $130 प्रति ब्यारेलसम्म पुग्न सक्ने चेतावनी दिएको छ। मध्यपूर्वबाट चीन, भारत, जापान र दक्षिण कोरिया जस्ता एसियाली देशहरूमा ठूलो मात्रामा तेल र ग्यास निर्यात हुने भएकाले संकटले विशेष गरी एसियाली अर्थतन्त्रमा असर पार्ने सम्भावना छ। यसका साथै ऊर्जा मूल्य बढेमा यातायात, उद्योग, खाद्य उत्पादन र अन्तर्राष्ट्रिय व्यापार लागत बढ्ने भएकाले विश्वव्यापी महँगी बढ्ने जोखिम पनि रहन्छ। यता मध्यपूर्वको तनावका कारण विश्वभर देखिएको इन्धन आपूर्तिको अभाव कम गर्ने उद्देश्यले अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सी आईईएले आपतकालीन भण्डारणबाट 40 करोड ब्यारेल तेल विश्व बजारमा उपलब्ध गराउने निर्णय गरेको छ। यसमा सबैभन्दा धेरै हिस्सा अमेरिकाको हुनेछ। अमेरिकाले कुल 40 करोड मध्ये 17 करोड 20 लाख ब्यारेल तेल उपलब्ध गराउने जनाएको छ। यसैबीच जारी तनावका बीच साउदी अरबको रक्षा मन्त्रालयले आफ्नो देशमा पठाइएका 18वटा ड्रोन खसालेको दावी गरेको छ। देशको पूर्वी क्षेत्रमा आएका 18वटा ड्रोन खसालिएको मन्त्रालयको दावी छ। सरकारी समाचार एजेन्सी साउदी प्रेस एजेन्सीका अनुसार पछिल्ला केही दिनमा धेरै ड्रोनहरूलाई आकाशमै इन्टरसेप्ट गरी नष्ट गरिएको हो, तर ती ड्रोन कसले पठाएको थियो भन्ने बारे खुलाइएको छैन। अमेरिका र इजरायलले इरानमाथि आक्रमण सुरु गरेपछि मध्यपूर्वमा तनाव बढेको छ। इरानमा अमेरिका र इजरायलले भीषण हमला गरेपछि इरानले पनि मध्यपूर्वमा रहेका अमेरिकी बेसमा आक्रमण जारी राखेको छ। मध्यपूर्वमा इरानले निशाना बनाएपछि यसबाट वैदेशिक रोजगारीमा गएका नेपालीहरू समेत त्रसित बनेका छन्। अहिलेसम्म खाडी देशमा विभिन्न घटनामा परी 15 नेपाली घाइते भएको र उपचारपछि फर्किएको परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्रालयले कुनै पनि देशबाट नेपालीलाई तत्काल स्वदेश फर्काउनु पर्ने अवस्था नरहेको पनि बताएको छ।